गाइस टकलाएर हामी चाहिँ बागबजारको उसमा छौँ।
म बोला
मेरो दोस्त टकलाएर मेरो साथी होइन, 18 कटा खाएन अझै पनि।
18 नकटेको तर त्यो पनि हिँड्यो।
यो कतामा कसम कस्तो असुरक्षित हुन्छ चाहिँ बाटोमा त।
नाबालिग
यो बाटोमा हिँड्दा नि नाबालिग यसरी अनुहार छोपेर हिँड्नु।
नाबालिग
अबदेखि इन्जिनियरिङ पढ्न आएको केटा इन्ट्रेन्स प्रिपेरेसनको लागि सबैले बेस्ट विसेस दिनु होइन। इन्जिनियरिङ पढ्न आएको होइन भन्छ यसले फेरि कहिले कहिले बाटोमा यसरी डुलेर राम्रो राम्रो केटी हेर्दै फ्लर्ट गऱ्यो बस्यो, चस्मा लाउँछ, कसम केटी पटायो। क्यारीमिनाटी जस्तो देखिन्न त यो।
बंद करवाओ यार, बंद करो इन्हें, बंद करो।
गाइस टकलाएर हामी बसन्तपुर आएको। अहिले चाहिँ मेरो साथी आएको भेट भएको टकलाएर हामी, म चाहिँ यो ठाउँमा अस्ति नै आएको थिएँ। साथी आएको भेट भयो, रमाइलो लाग्छ। कस्तो लागिरहेको छ आज?
एकदम चिल हो।
इमोसनल कुरा गर्न अलिकति म टकलाएर ब्याकग्राउन्ड म्युजिकमा ट्युन हालेर सर कस्तो दामी सुनिन्छ भन्दा। गाइस फेरि हेर्नु है, हाम्रो फ्रेन्डसिप यस्तो शान्ति होइन महाकसम। यो पनि नर्सरीदेखिको महाकसम
नर्सरीदेखि 3 क्लाससम्म, नर्सरीदेखि
टु क्लाससम्म, टु क्लास नर्सरीदेखि टूसम्म, अनि टूदेखि म छोडेँ, तँ छोडिस् कि नै?
म छोड्न, म 5बाट छोडेको
अनि त्यसपछि एटमा भेट भयो फेरि, 9 र 10 सँगै, 11 12 छुट्यो।
19।
अब ब्याचलरको लागि मतलब भेट भयो भनौँ, ब्याचलरमा सँगै नपढे नि यो इन्जिनियरिङ पढ्छ अरे।
अब ब्याचलर
इन्जिनियरिङ अब म म्यानेजमेन्ट लिएको मान्छेले पढ्नु मिलेन। आमामामा एउटै। तेरो मेन एम चाहिँ के हो काठमाडौँ आएको? केटी पटाउन, गर्लफ्रेन्ड बनाउन?
केटाको इन्जिनियरिङमा नाम निकाल्नु
इन्जिनियरिङ इन्जिनियरिङ कसो इन्जिनियरिङ गरेर के गर्छ?
एउटा सोचेर आएको हुन्छ।
थ्री इडियट मुभी बनाउनु मन छ क्या नेपालमै? कस्तो बनाउनु हुन्थ्यो यार हाम्रो पहिला के 10सम्म कस्तो दामी हुन्थ्यो यार, थ्री इडियट जस्तै के निश्चल म त कस्तो दामी।
Two idiot, two idiot, two idiot. तिन स्टोरी है, तिनजना छुट्टिएका साथी, एउटा म्यानेजमेन्ट, एउटा साइन्स, अर्को गयो
अँ अँ यार तिनीहरूको त झन् एउटै कलेजमा पढ्छ होइन, हामी त छुट्टै छुट्टै फ्याकल्टीमा छौँ, छुट्टै छुट्टै कलेजमा छौँ। अनि पछि टक्ला बनाइदियो कि थ्री इडियट।
बिजनेस बिजनेस पार्टनरबाट
थ्री इडियट पनि तिन पार्टमा बन्छ, पहिला इडियट इडियट इडियट, अनि त्यसपछि थ्री इडियट मर्ज हुन्छ, अनि idiot three idiot returns, three idiot season 2 returns again, three idiots again, यताउति सबै मार्छन् केटीहरू।
idiot plus idiot plus idiot pro max. ए स्टोरी सबमा सेम
ऊ त्यहाँ मैले तँलाई लाने भनेको त्यहाँ लस्सी खुवाउन हो। अब दुइटा ल 50 वाला दुइटा दिन्न हजुर। आज यसलाई हजुरको लस्सी खुवाउनु पऱ्यो क्या। ए मतलब त्यो
खुवाउँथेँ र उसको पैसा
बेन्च हुने क्या
उसको पैसा उसको पैसा उसले लिन्थ्यो सधैँ 20 रुपियाँ।
फ्री साक्यो। धेरै पछि आएर साथीहरूसँग भेट भएको। हरू रे एउटै त यो मेरो भनेको जे भने नि यो मेरो मुटुको टुक्रा, कलेजोको टुक्रा, फोक्सोको टुक्रा,
साथी तिमीहरू नरिसाउ है, मायालु हो फेरि
किडनीको पत्थरी, पिसाब थैली। गाई हामी चाहिँ भर्खरै लस्सी खाइयो। अब अघि नै
मुखा लागेपछि त्यो लस्सी नै है एकदम
होइन त्यो गीत जान्छ क्या।
जान्छ जानुपर्छ।
त्यो सबै आएको अहिले होस्टेलबाट औषधिबाट।
पापी
कुन होस्टेल पढ्यो बाबु हो क्या?
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
फेरि यहाँ त फेरि काठमाडौँमा त राहुल भन्छ त बिगबिगी हो है, सबैको मुटु धड्किन्छ। अरूको त मुटु धड्किँदाखेरि ढकढक ढकढक हुन्छ नि, काठमाडौँको केटीको मुटु धड्किँदाखेरि राहुल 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 मात्र हुन्छ।
सबको ब्रेकअप
यो सबै इन्जिनियर, त्यो हेर्नु भयो भने इन्जिनियरिङको काम हो कि इन्जिनियरको, यो पनि इन्जिनियर बन्दैछ क्या, मिस्त्री बनियोस्।
नो कमेन्ट।
हाम्रो घरको ठेक्का दिनु पऱ्यो नि तँलाई बोलाउँछु म।
टेक्का अरे ठेक्का।
ठेक्का क्या, ठेक्का भनेको।
ल कति करोड कति करोड करोड।
गाइस टक्ला कम्पेरिजन हेर्नु त गाइस, मेरो तर खैरे है कलर, पोरो भएको होइन।
हेलो मम्मी, बाहिर राहुलसँग डुल्न हिँडेको।
हेर्नु त नाम बदनाम गरिहाल्यो नि त, राहुलसँग डुल्न हिँडेको अरे।
राहुल राहुल
म बेचिरहेको क्या, नाम बेचिरहेको, राहुलसँग डुल्न हिँडेँ। म डुल्न मात्र ल्याएको होइन आन्टी, कति ख्याल राखेको छु, कति माया गर्छु तपाईँलाई थाहा छैन।
ल ल
तर जसले पनि भन्दाखेरि राहुलसँग डुल्न हिँडेको छु, राहुलसँग घुम्न हिँडेको छु, राहुलसँग जान लाग्यो, राहुलको घर जान लाग्यो।
ल ल
राहुल यस्तो कलर एक्लै बस्नु परिरहेको छ यहाँ होइन। अब के गर्नु, एक्लै मतलब साथी छ के बिचरा, यसलाई मैले इग्नोर गरेको होइन, यसलाई इग्नोर त्यो त्यो गरेको होइन बिचरा होइन।
डाइरेक्ट हापेको
मतलब भन्नु खोजेको कि गर्लफ्रेन्ड सर्लफ्रेन्ड भएको स्न्याप स्न्याप बनाएर खुट्टा सुट्टाको फोटो खिच्ने यताउति, अङ्गालो हालेको यताउति, पाउच साउच गरेको खिच्नु हुन्थ्यो। योसँग के खिच्ने अब?
जुत्ता खिचाउँछ त्यहाँ कपाल जस्तो
ल ल ल ल ल गाइज हेर
जिन्दगी गाइज। कस्तो फोहोर जुत्ता छ्या।
हामीले जुत्ताको फोटो खिच्यो, अब स्टोरीमा हाल्ने।
भाग्य
अब गर्लफ्रेन्ड नभए पनि यसको स्वभाव पनि केटी जस्तै छ, गर्लफ्रेन्ड नभए पनि यसको स्वभाव पनि केटी जस्तै छ।
इच्छा पुरा।
ਹੱਸਦੇ ਚਿਹਰਿਆਂ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਹੁੰਦਾ ਕਿ ਉਹਨਾਂ ਨੂੰ ਕਦੇ ਕੋਈ ਤਕਲੀਫ ਨਹੀਂ ਹੁੰਦੀ।
Yeah, that's
ਉਹਦਾ।
यहाँ त जसलाई पनि अपमान गरे हुन्छ, जसको पनि बेइज्जती गरे हुन्छ।
यति धेरै कति धेरै केटी छन् कि यहाँ, केटा हेर्न होइन, सबैजना कपालमा फेरि छन् फेरि, तर म मात्र ओ
The boys, हामी the boys.
एउटा मोबाइलबाट अर्को mobile,
Mobile to mobile connection, मोबाइलको गर्लफ्रेन्डको मोबाइल गर्लफ्रेन्ड हामी सिङ्गल, मोबाइल गर्लफ्रेन्ड बोयफ्रेन्ड,
mobile to mobile connect. तेरो नि स्यामसङ होइन? गाह्रो छ यहाँ हेर्न केटा यति धेरै केटाकेटी छन् होइन,
हामी सिङ्गल छौँ थुक्क अब जिन्दगी
हामी सिङ्गल छौँ कि। उतापट्टि साइडमा नि कपल छन्, यतापट्टि साइडमा नि कपल छन्, अनि बुढाबुढी आएछन् होइन, न सिङ्गल नभएका केटाकेटीहरू, गर्लफ्रेन्ड नभएकाहरू। अनि दुइटा त केटीहरू एक्लै एक्लै आएकोलाई नि केटाहरूसँग जाम कुरा गरौँ होइन, मतलब गर्लफ्रेन्डै बना भनेको होइन कि हामीले, त्यस्तो केही नराम्रो पनि भनेको होइन, नराम्रो पनि के भनेको होइन, तर पनि मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि अलिकति हुन्छ नि हाम्रो मनोभाव बुझेर भावनामा चुर्लुङमा डुब्न नसके पनि अलिकति बुझ्नुपर्छ क्या केटाहरूको। आएर बोलिदिएर हेलो हेलो राहुल ह्यान्डसम भन्दै त के जान्छ नि, मैले नि हेलो ब्युटिफुल त भनिदिन्थेँ नि। गाइज हामी त यहाँ आएको कपल्सको चटक हेर्नलाई मात्र आएको जस्तो भयो होइन।
जिन्दगी
जिन्दगी यस्तो छ, साथीहरूसँग पहिलोचोटि हिँड्दाखेरि नै मैले काठमाडौँमा यत्रो बेरसम्म बसेर न आफूलाई गर्लफ्रेन्ड बनाउन सकेँ, न यसको लागि आज खोजिदिन सकेँ। यसले नि कति आश लिएर आएको थियो होला नि कौसुतीबाट आउँदाखेरि।
एकदम
ए कौसुतीमा त केटीहरूको खडेरी लाए पनि काठमाडौँमा त साथीको 2 वर्ष भइसक्यो, बनाएर राख्यो होला, मेसो मेसो मिलायो होला, मेसो मालो मिलायो होला भन्ने हुन्छ नि होइन। तर तेरो एक्सपेक्टेसनमा मैले खरा उत्रिन सकिनँ के, त्यसको लागि धेरै धेरै सरी।
नै सब कपाल हिँड्ने हामी केटाहरू मान्छेले
के गाह्रो छ, गाह्रो छ बाँच्न नि, कसरी बाँच्ने कि यस्तो ठाउँमा? काठमाडौँमा बाँच्न त्यत्तिकै गाह्रो भएको होइन कि, काठमाडौँमा केही महँगोसँग महँगाइसँगैले मान्छे मरेका होइनन् कि, सिङ्गल भएर मान्छे मरेका हुन् कि।
हो।
त्यो पनि आफू सिङ्गल भयो भने केही पनि हुन्थेन, अर्काको गर्ल साथी सिङ्गल मलाई बाल लाग्दैन नि त सिङ्गल भएर, मेरो गर्लफ्रेन्ड मलाई तेरो के को बाल त्यो होइन, अर्काको गर्लफ्रेन्ड देख्दाखेरि कस्तरी छाती जल्छ कि, मुटु चिरा पर्छ।
साथी सिङ्गल
आमामा
त्यो इक्जामको रिजल्ट देखेर तेरो मम्मा बाबाको जस्तै हुन्छ।
इक्जामको रिजल्ट त म राम्रोसँग पढ्छु, त्यो त मैले निकालिदिइहाल्छु नि।
रिजल्टको विश्वास
त्यस्तो दामी ठाउँ छ, मान्छे पनि दामी छ, तर सिङ्गल छु के, गाह्रो छ गाह्रो छ।
तर सिङ्गल छु,
केटीहरू एक्लै किन बस्छन् अरे? आएर राहुल बोलबाल गर, म नि बोलिदिन्छु, इग्नोर गर्दैन। यस्तो लोयल बोयफ्रेन्ड त तिमीहरूले डिजर्भै गर्दैनौ कि, डिजर्भ गर्दैनौ कि।
खोजेर नि पाउँदैन।
तर मान्छे जन्मेछ, म जस्तो मान्छे छ भनेको शताब्दीमा एकचोटि जन्मिन्छ होइन, यो त जन्मिरहेको छ बेला बेलामा। मैले भ्लग बनाउने स्टाइल पनि बिगारेँ, किनकि अघिसम्म यो हातले बनाएर थिएँ गाइज, अहिले यो हातले बनाएँ, तेरो फ्रेम पनि बिग्रियो, मेरो हात पनि दुख्यो।
चाहिन्छ यो के भर चाहिन्छ दुःख भयो नि त
त्यही हो गाइज, अब यो म चेन नाकिदिन्छु, यस्तो उफ्रिन्छु म फेरि, यस्तो एक्सन सेक्सन गरेर महाकसम तिमीहरूलाई कहिले केही छोप्यो भने एक्सन सेक्सन गर्नु भयो भने खतरा खेलिदिन्छु म फेरि बक्सिङ, बा डिसुम डिसुम हो।
हात मात्रै
यतातिर पारि पारिसँग अब इन्जिनियरिङ गएपछि त आकाशमा पैसा छ लडाइँछ तेरो त पछाडि अगाडि पछाडि नाच्छन् यार। म जस्तो भ्लगिङ गर्ने त न अगाडि नाच्छन् न पछाडि नाच्छन्, केटाकेटी हो। नाचेको हेर्ने हो भने बारमा जानुपर्छ।
राजा जी।
अझै साथीहरूको गफ गफ थियो या त्यो हाल्न मिल्छ कि नै युट्युबमा फेरि?
साथीहरूको अलि हाल्न मिल्ने त मिल्ने।
मिल्छ, मिल्न त लामो 20 मिनटको, 20 मिनट होइन 15 मिनट।
पार्ट 1 पार्ट 2
अँ सही यार, यसको दिमाग त रहेछ नि, त्यत्तिकै त इन्जिनियरिङको पढ्न आउँछ यार। सही हो सही हो, रन्चोड जात चाचा हुन्छ पनि।
सानैदेखि अलवेज अलवेज
के अरे त्यसको नाम के अरे, के अर्को के थियो कि होइन, अझ पछि के साइन्टिस्ट बन्दाखेरि के थियो अरे, स्विङ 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 हो कि के हो।
त्यही हो त्यही
तर यो बेहोरा फेरि चतुरेको जस्तो देखाउँछ यसले, चतुरेको जस्तै अनुहार राम्रो भएर के गर्ने, चमत्कारलाई भन्ने मान्छे यो।
खै यार
आज साथीसँग आएँ नि, हल्का निराशै छु क्या म, किनकि न गर्लफ्रेन्ड पट्टियो।
गर्लफ्रेन्ड छैन।
अरू भन्दा नि मैले के एउटा अस्ति नै पहिला जमानामा एउटा केटीको रिक्वेस्ट आएको थियो फेसबुकमा, मैले एक्सेप्ट गरेको थिएँ। अनि होइन त्यो केटीलाई मैले अघि देखेँ कि मैले होइन अरूको स्टोरीमा एकचोटि लभ रियाक्ट गर्थेँ भने त्यसकोमा 4वटा लभ रियाक्ट यसरी 4 बटन अठाउँथेँ कि मैले tap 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 गर्थेँ, औँला सुनिने गरेर औँलामा ठिलाउने गरेर लभ रियाक्ट गर्थेँ कि।
ए के गर्दैछ
तर पनि आज त्यसलाई बोयफ्रेन्डसँग देख्दाखेरि
चिसिक्क हो
म एकछिन बिहोस भएको यसले बचाएँ कि। त्यस्तरी नआउन यार, हामी पनि आउँछौँ यस्तो सार्वजनिक स्थलमा, टुरिस्ट विदेशबाट टुरिस्टहरू आउँछ, के सोच्छन् नेपालीहरूको बोयफ्रेन्डसँग आएको देख्दाखेरि?
चित्तै दुख्छ।
उनीहरूको घरमा संस्कार सिकाउँदैन, अनि बोयफ्रेन्डसँग आएको केटाहरू गर्लफ्रेन्डसँग आइरहन्, के सिक हामीसँग यार, संस्कार भनेको सिक केही हो।
बोयफ्रेन्ड छ, बोयफ्रेन्ड छ। अँ के
अब यसलाई मैले होस्टेल छोडिदिन्छु, अनि त्यसपछि म जान्छु कलङ्कीतिर सरर जान्छु। अब भेट कहिले हुन्छ यार केटा?
Coming soon, भेटिङ सुन, भेटिङ सुन।
Coming soon, message गर्न कहिले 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 टाइम पास गर्नु मन लाग्यो भने, जिन्दगी धिक्कार लाग्यो भने, अनुहार हेरेर हाँस्नु मन लाग्यो भने मेरो, अनि यस्तै यस्तै ठाउँमा जानु मन, कता कुन ठाउँ जानु छ यार।
सही
अब आज चाहिँ धेरै पछि भेट भएको, लास्टै खुसी लाग्यो यार।
सोचौँ होस्टेलमा
तर कौसरी हुँदा नि हामी यसरी कहिले घुम्न गएको थिएनौँ यार।
याद छ तँलाई?
कौशल म कहिले हिँड्न, I don't know.
होइन घरतिर त कहिले भएन, स्कुलबाट पनि कतै गएनौँ के, मतलब स्कुलबाट एकचोटि टुर त सँगै गयो सबैजना, मतलब त्यस्तो के यस्तै त्यतैको ठाउँतिर जस्तै अमलटारी कता कता छ नि त्यताको, अनि कोइला पानी त्यता कहीँ पनि गएनौँ कि हामी।
स्कुलबाट त्यसो त गएन।
तर हामी काठमाडौँ आएपछि एकता भयो, तर हामीले आफ्नो ठाउँको नि हुन्छ नि नजिकको यो तीर्थ हेला भने जस्तै भयो कि त्यो चाहिँ आफ्नो ठाउँकोमा नगएपछि। अब बाटो क्रस गर्न लाग्यो मैले, तर भ्युजको लागि जे पनि गर्नुहुन्न है गाइस, तर म भन्छु जे पनि,
यसमा चाहिँ अलिक कमी विश्वास छ,
मैले जे पनि त गर्दिनँ नि केटा यार, अलिकति ओभर एक्टिङ त गर्छु।
कमी कमी
गाह्रो छ गाइस, गाह्रो छ, बाँच्न गाह्रो छ, मर्न गाह्रो छ, खान गाह्रो छ, जे गर्न नि गाह्रो छ काठमाडौँमा त। बिचरा यसलाई जारको पानी नमिठो लागेछ, अब 6 महिनापछि घर जाँदा घरको पानी नमिठो लाग्छ तँलाई।
जे गरे नि दुःख छ।
अब तँलाई कौशलीको केटीहरू राम्रो लाग्न छोडिदिन्छ,
छोड्छ छोडिसक्यो अलरेडी।
छोडिसक्यो। हुन त राम्रो त थिएन नि त्यो त होइन, मतलब आफ्नो लेभलको राम्रो थिएनन्, अरू त बहिनीहरू दिदीहरू सबै राम्रो हुनुहुन्थ्यो, आन्टीहरू अङ्कल आमाहरू
बुनुहरू सब राम्रो। आन्टी मान्न मनिष यसरी हुन्छु आन्टी लभर।
सबैजना होइन, मतलब त्यस्तो होइन, आन्टी लभर त्यस्तोवाला भने होइन कि मैले, एज अ राम्रो बिहेभ हुनुहुन्थ्यो। अनि आफ्नो एजको त सबैको अर्को बोयफ्रेन्ड थिए, अनि अर्का बोयफ्रेन्डसँग अर्को केटासँग हिँड्ने केटी हामीलाई किन राम्रो लाग्नु पऱ्यो?
एउटा बोयफ्रेन्ड थियो, अर्कोसँग हिँड्थेँ, अनि अर्को दाइ पनि थियो त्यसको अझै, दाइसँग पनि भिडियो कल।
अनि खतरनाक गाह्रो छ, गाह्रो छ। मलाई त 10 गाइज मैले ढाँटेँ होइन, मैले ठगेँ होइन, मलाई 10 क्लासमा आएर यसले हो मलाई क्रसको मिनिङ भनेको, त्यो पनि उल्टो भनेको थियो। 3जनाले मन पराउने एउटा एकजनालाई, त्यस्तोमा क्रस यस्तो क्रस यस्तो हुन्छ नि, इन्टुवाला क्रस भयो भने चाहिँ त्यसलाई क्रस भन्छ भनेर भन्थ्यो यसलाई, होइन?
कुछ भी कुछ भी होइन, त्यो म हो।
तैँले भनेको साँच्ची ल, तैँले त्यो भनेपछि कि मलाई क्रस भनेको मलाई थाहा थिएन, यसले मलाई भन्यो अनि उल्टो भनेको जस्तै ट्रायङ्गुलर लभलाई यसले क्रस भनेको थियो क्या। तर पछि मैले जब म Facebook चलाउनु मिमहरू सेयर गर्न लागेपछि बल्ल क्रस भनेको वान साइडेड लभ रहेछ होइन।
What logic.
जस्तै वान साइडेड लभ भनेपछि के बुझ्नुहुन्छ तपाईँले? जे बुझ्दा नि भयो।
एउटा साइडको माया
अब मेरो त वान साइडेड लभहरू नि के अरे
यसरी भिडियो गर्नु
ऊ पछाडि जति अगाडिको केटीहरू पछाडि लाग्ने बित्तिकै तिनीहरू सबै वान साइडेड लभ भएर गइसक्यो कि अगाडि अझ देखिने जति सबै हुन्। ऊ मेरो क्रसहरू सबै काउसतीको बाटोमा त यसरी हिँडेको छैनौँ हामी होइन, किनकि यसको घर र मेरो घर 2 किलोमिटर टाढा थियो।
पुरा मोबाइल अड्किने। कसो त्यो बाटो नै नआएको त एक घन्टा लाग्छ लाग्थ्यो,
एक घन्टा लाग्थेन, आधा घन्टा।
एक घन्टा।
त्यो पनि म तिमीहरूको घरको बाटोबाट जान्थेँ नि सधैँ, सफल म मनिष को को भएर निश्चल साइकलमा पेडेल।
सब घरबाट म सधैँ लेट गर्ने डर।
अनि पछि इक्जामको बेलामा नि यसको घरमा आएर, अनि इक्जामको बियालीमा हो त्यसरी त, बियालीमा होइन,
बिहानीमा होइन, नाइनकोमा हो।
9को इक्जामको बेलामा हाम्रो ग्रुप पनि थियो खतरा 8जनाको सुरुमा, 8जनाको अरे 4 गाइज हाम्रो ग्रुप पनि थियो 8जनाको फ्रेन्ड्स फर एभर भन्ने, त्योमा चाहिँ अब फ्रेन्ड्स डुएट भयो।
होइन, फ्रेन्ड्स छन् सबै, दुईजना लिभ हाने, अरू सबजना तर कोही बोल्दैन,
कोही बोल्दैन, कहिले कहिले म्यासेज गरेर मैले युट्युबको लिङ्क पठाउँथेँ कहिले कहिले, त्यो नि
कोही सबले सिङ गरेर सोध्छ।
लभ रियाक्ट नि हान्थेनन् कि, सिङ गरेर छोडिदिन्छन्, गाह्रो छ, त्यही भएर मैले पठाउन नि छोडेँ। तिनीहरूले त्यो पनि हेर्दा नि हेर्दैनन्, हेर्ने भनेको यसले कमेन्ट गर्छ कहिले कहिले पूजन नेउपाने भन्ने, त्यो च्यानललाई सब्सक्राइब गरेर आइडी साइडी पासवर्ड माग्ने भए योसँग माग्न सक्नुहुन्छ। त्यही हो, अब लभ गर्नु मन छ भने, नत्र भए चस्मा लाउने कि चस्मा नलाउने? ए बिचरा कस्तो नराम्रो लाग्यो होला त्यो पछाडि चस्मा लाउने दिदीलाई। मैले हामी दुईजनाको भन्नु गाई चस्मा लाउने कि चस्मा नलाउने? अब तपाईँहरूको विचारमा छान्ने छान्ने चस्मा लाउने चस्मा नलाउने, सर्ट लाउने सर्ट नलाउने, अनि
चस्मा लाउने, जुत्ता लाउने, जुत्ता नलाउने,
जुत्ता त मैले पनि लगाएको,
सेतो जुत्ता, कालो जुत्ता, पहेँलो जुत्ता,
अनि के भनौँ अब अरू त।
त्यही नै हो।
ल गाइज इन्ड गरिदिउँ यता। ल गाइज आजलाई यति भिडियो बनाउनु लाइक कमेन्ट र सेयर गर्न नबिर्सनु होला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ, त्यति बेलासम्म stay safe, take care, bye.